शान्ति, समृद्धि तथा स्वच्छ वातावरणको लागि पुष्प व्यवसाय भन्ने नाराका साथ आयोजना गरिएको तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो काठमाडौँको भ्रिकुटी मण्डपमा भइरहेको छ। नेपाल सरकार कृषि विकास मन्त्रालयको सहयोग तथा फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको एक्सपो 4 दिनसम्म चल्नेछ। 4 दिनसम्म चल्ने मेलामा स्वदेशी तथा विदेशी पुष्पहरू राखिएका छन्। नेपालमा पुष्प व्यवसाय र फूल खेतीको सम्भावना तथा बजार विस्तार भइरहेको छ। नेपालमा विश्वभर पाइने जुनसुकै फूल उत्पादन गर्न सकिने भएकोले नेपाल पुष्प व्यवसायका लागि उपयुक्त हुने व्यवसायीहरूको भनाइ छ। सरकारले पुष्प खेतीतर्फ खासै चासो नदिएको व्यवसायीहरूको गुनासो छ। पुष्प उत्पादन गरी निर्यात गर्न सके कृषिमा बढ्दो परनिर्भरता कम हुने आयोजकको दावी छ।
यो जुन तेस्रो अन्तर्राष्ट्रिय पुष्प मेला जुन अहिले हामीले चैतको 17 देखि 20 गतेसम्म आयोजना गरिरहेछौँ, यसको मुख्य उद्देश्य भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुष्प व्यवसायले जुन प्रगति गरेको छ त्यो प्रगतिलाई र त्यहाँको जुन विकसित प्रविधिलाई चाहिँ हाम्रो नेपालमा भित्र्याउने र नेपालमा पुष्प व्यवसायको स्थिति जुन छ अहिले त्यसको बारेमा उहाँलाई जानकारी गराउने र उहाँ अन्तर्राष्ट्रिय स्तरको प्रविधि र सूचनाहरू हाम्रा उपभोक्ता र व्यवसायलाई दिने र नयाँ नयाँ जुन प्रविधि प्रयोग गरेर पुष्प व्यवसाय मार्फत गुणात्मक एउटा चाहिँ गुणस्तरीय उत्पादन जुन गरिरहनु भएको छ त्यसलाई चाहिँ उपभोक्तासम्म पुर्याउने, त्यसको प्रचार प्रसार गर्ने र पुष्प व्यवसायको प्रवर्धन गर्ने यसको अर्को उद्देश्य हो।
हजुर, यो मेलामा चाहिँ कतिवटा स्टलहरू रहेका छन् त?
यो मेलामा हाम्रो अन्तर्राष्ट्रिय मेला भएको कारणले गर्दाखेरि हाम्रो 28वटा चाहिँ अन्तर्राष्ट्रिय स्टल रहेका छन्। त्यसपछि 6वटा सूचनामूलक, 6वटा चाहिँ हाम्रो प्रतिस्पर्धात्मक स्टल र बाँकी चाहिँ हाम्रा व्यवसायको गरेर जम्मा जम्मी 99वटा चाहिँ स्टल रहेका छन्।
नेपालभरि, विदेशमा चाहिँ कतिवटा छन्? विदेशीहरू चाहिँ कुन कुन देशमा आएका छन्?
यसमा चाहिँ हाम्रो नेपालसहित 6वटा देश, यसमा चाहिँ हाम्रो छिमेकी मुलुक भारत, त्यसपछि चाइना, त्यसपछि बङ्गलादेश, श्रीलङ्का र साउथ कोरिया गरेर हाम्रो चाहिँ 6वटा भनौँ नेपालसहित 6वटा देशको चाहिँ सहभागिता रहेको छ र यसमा चाहिँ 5वटा देशको चाहिँ अन्तर्राष्ट्रिय 28वटा चाहिँ स्टलहरू रहेका छन्।
जुन यो तेस्रो अन्तर्राष्ट्रिय पुष्प मेला भनिएको छ होइन, योभन्दा अघिल्लो अघिल्लो वर्ष र अहिलेको वर्षमा चाहिँ के फरक पाउनु भएको छ, के फरक रहेको छ?
हजुर, हुन त यो हाम्रो तेस्रो अन्तर्राष्ट्रिय मेला र यो 20औं राष्ट्रिय मेला पनि हो र योभन्दा पहिलाका जुन अन्तर्राष्ट्रिय मेलाहरू हामीले दुईवटा गऱ्यौँ। एउटा चाहिँ 2001मा गरेका थियौँ प्रथम अन्तर्राष्ट्रिय मेला, त्यसपछि दोस्रो 2014मा गऱ्यौँ र यो तेस्रो गर्दैछौँ। यसको फरकपन भनेको चाहिँ अन्तर्राष्ट्रिय योभन्दा पहिलाको मेलाहरूमा चाहिँ हाम्रो थोरै दुई तिनवटा मात्र देशको सहभागिता रहन्थ्यो। त्यसमा चाहिँ जुन यो फुल बोट बिरुवाहरूले सजाउने जुन कलात्मक चाहिँ कृतिहरू बनाउने कामहरू त्यतिखेर कम भएका थिए र प्रचार प्रसारको पनि एकदम कमी थियो त्यतिखेर। तर अहिले चाहिँ हाम्रो देशहरू पनि बढी छन्, स्टल पनि बढी छ। यसमा हाम्रो फुलै फुलले चाहिँ हामीले यो मेलालाई एकदम आकर्षित पनि बनाउन खोजेका छौँ र त्यसबाहेक हाम्रा व्यवसायहरूले चाहिँ जुन नयाँ नयाँ उत्पादन गरेर ल्याउनु भएको छ त्यसको चाहिँ डिस्प्ले र बिक्री वितरण हामीले गरेका छौँ। त्यो नै यसको अहिलेको चाहिँ फरकपन हो। नेपाल सरकारले हुन त हामीलाई विगत 3 वर्षदेखि पुष्प प्रवर्धन नीति अन्तर्गत रहेर हामीलाई केही आर्थिक सहयोगहरू गरिरहेका छन्, तर नेपाल सरकारले अझै गर्नुपर्ने भनेको चाहिँ पुष्प व्यवसायको भौतिक संरचनाको स्थिति त्यति राम्रो छैन। त्यसकारण भौतिक संरचना विकासको लागि उहाँहरूले अनुदानको वातावरण मिलाइदिने र भौतिक संरचना निर्माणको लागि अलिकति सहज वातावरण मिलाइदियो भने एउटा सबभन्दा राम्रो कुरो भयो। त्यसबाहेक हाम्रो चाहिँ यसमा प्रविधि र प्राविधिकहरूको निकै कमी रहेको छ। नेपाल सरकारतर्फबाट प्राविधिकहरू चाहिँ बनाउने र प्रविधिहरू अन्तर्राष्ट्रिय स्तरबाट भित्राउनको लागि विभिन्न किसिमको तालिमहरू, विभिन्न किसिमको चाहिँ अन्तर्राष्ट्रिय भ्रमणहरू, अन्तर्राष्ट्रिय एक्सपोहरू जुन हुन्छ त्यहाँमा चाहिँ सहभागी हुने व्यवस्था मिलाइदिनु हो भने अझै राम्रो हुन्छ। र त्यसबाहेक हाम्रो यो पुष्प व्यवसायमा पुँजीको अलिकति बढी आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि बैङ्क तथा वित्तीय सङ्घ संस्थाहरूबाट जुन अहिले चाहिँ सहज र सरल रूपमा कम ब्याज दरमा लगानी हुनुपर्ने त्यो हुन सकिरहेको छैन र कम ब्याज दरमा सरल र सहज रूपमा चाहिँ कर्जा लगानीको वातावरण नेपाल सरकारले मिलाइदियो भने त्यो पनि अझै राम्रो हुन्छ।
नेपालमा पछिल्लो समयमा फूलको बजार विस्तार भइरहेको छ, तर सरकारले बजार विस्तार र निर्यात प्रवर्धनको लागि उपयुक्त वातावरण र नीति बनाउनु पर्ने माग व्यवसायीहरूको छ।
स्टल राख्नुको मुख्य उद्देश्य भनेको त अब व्यापारै गर्नु हो। एक अब पहिला प्रथम त्यही कुरा आउँछ। दोस्रो कुरो यहाँ स्टलमा भाग लिनाले हामीलाई के हुन्छ भने नेपालमा अर्किड पनि ग्रो गर्दो रहेछ भन्ने जनताहरूलाई, अब अर्किड प्रेमीहरूलाई फुल पारखीहरूलाई एउटा इन्फर्मेसन पनि जान्छ भन्ने त्यो उद्देश्यले पनि हो र आफ्नो एउटा व्यापार बढाउनु नै हो, व्यापार गर्नै हो।
जुन के अरे जुन आउने उपभोक्ताहरू हुन्छ नि, उनीहरूले चाहिँ के अपेक्षा गरेर चाहिँ हजुरको ठाउँ, हजुरको स्टोरमा फुल किन्न आउनु हुन्छ?
हजुर, उहाँहरूले त अब आफ्नो चाहना अनुसार के फुल पाइँदो रहेछ यो पसलमा होइन, मेरो पसल यो राइज अर्किड नर्सरी हो मेरो यो।
यहाँ
उनीहरूले चाहेको र उनीहरूले मन पराएको फुल चाहिँ अवश्य पनि उहाँहरू आउनुहुन्छ र यस्तो किसिमको ग्राहकहरू मसँग धेरै हुनुहुन्छ,
जुन यो फुल मन पराउनु भयो।
फुल मन पराउने फुल प्रेमीहरू हो।
हजुर, जुन एउटा के अरे नर्सरी व्यवसाय गर्न चाहिँ के के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
व्यवसाय गर्नुको लागि त अब हाम्रो नर्सरी अब मैले जुन गरिरहेको छु यो गरेको चाहिँ यो हाई भ्यालु क्रप्स हो, अर्किड भन्छ जसलाई सिम्बिडियम अर्किड। यो कमर्सियल भ्यालु यसमा धेरै राम्रो यसको प्रस्पेक्टहरू छ भन्नु पऱ्यो, किनभने यो बाहिर एक्सपोर्ट गर्नुको लागि यसको धेरै नै पोटेन्सियलहरू छ र यसलाई अब यो चिज गर्नुको लागि अलिकति ज्ञान चाहिँ हुनैपर्छ भन्छु म। यसलाई कसरी लगाउने, कुन वातावरणमा फुलाउने भन्ने कुरा चाहिँ थाहा भयो भने सजिलैसँग गर्न सकिन्छ। यो जुन सिजन फुलहरूभन्दा मलाई यो फुल गर्नु चाहिँ अलिक सजिलो के लाग्छ भने अब यो अलिकति सिजन फुलहरूभन्दा गर्नु सजिलै लाग्छ, सजिलो छ भन्नु पऱ्यो।
नेपाल सरकारले चाहिँ अझै केही गरिदियो भने अझै प्रमोदन हुन्छ जस्तो लाग्छ मलाई।
अवश्य नेपाल सरकारले गरिदियो भने त अब त्यो प्रश्नै उठ्दैन, हामीलाई नराम्रो भयो भने राम्रो छ। र अहिले हामीलाई नेपाल सरकारले यो के अरे फ्लोरिकल्चरमा पुष्पहरूको चाहिँ अलिकति गुणस्तर बढाउनलाई, भोल्युम बढाउनुको लागि केही अनुदान दिएको छ। त्यो अनुदान पनि हामीले लिएर त्यसमा हामी अहिले लागिरहेका छौँ। यो चाहिँ परीक्षण कालमै छ।
मेलामा मौसमी फूल, सुनखरी, कम्पोस्ट मल, कट फ्लावर, ड्राई फ्लावर, आलंकारिक बोट बिरुवा, फूलको गानो, बिउबिजन, ग्रीन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्री, सूक्ष्म तथा थोपा सिंचाई प्रविधि र विषादीका प्रदर्शनी तथा बिक्री कक्ष राखिएको छ। तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो पुष्प व्यवसाय सञ्चालन गर्न चाहने, घर आँगन तथा बगैँचा सजाउन चाहने, फूल बिरुवाप्रति अभिरुचि राख्ने तथा यस सम्बन्धी ज्ञान हासिल गर्न चाहने सबैको निम्ति उपयोगी हुने विश्वास एसोसिएसनले गरेको छ। साथै पुष्प व्यवसायको क्षेत्रमा भए गरेका नयाँ नयाँ प्रविधि र उपलब्धि सहितका जानकारी पनि मेला स्थलमा नै प्राप्त गर्न सकिने आयोजकले जनाएको छ।
नेपालको इन्भाइरोमेन्टहरू छ नि अलि राम्रो बनोस् भन्ने किसिमले हाम्रो मेन उद्देश्य यो हो होइन। यो मेलाले के गर्छ भने हाम्रो सपोर्ट के मिल्छ भने धेरै फुलहरू, धेरै जातिका प्रजातिका फुलहरूलाई उत्पादन गरेर नयाँ नयाँ फुलहरू ल्याउने, भित्राउने, अनि आफ्नो नेपालमा भएको फुलहरू बाहिर पनि पठाउने को लागि खास अलिक राम्रो होस् भन्ने किसिमले काम गर्न खोजेको हो।
नेपाल सरकारले यो जुन फुल मेलालाई अझ प्रमोसन गर्नलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब नेपाल सरकारले चाहिँ के हुन्छ, उहाँहरूको सहयोगले पाइयो भने चाहिँ यो पुष्प व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ अलि ठुलो मात्रामा फुल व्यवसायीहरू सङ्कलन गर्ने, अनि विशेष गरी चाहिँ यो काम गर्ने मान्छेहरू अरू अरू ठाउँ विदेशहरूमा गएका मान्छेहरू छन् नि, यिनीहरू मान्छेलाई चाहिँ यही पुष्प व्यवसाय राम्रोसँग गर्न सकेको खण्डमा उहाँहरूलाई पनि नेपालभित्र काम दिन सकियो भने राम्रो हुन्छ, उहाँहरूको सहयोगले अलि राम्रो काम सकिन्छ भन्ने खास मेन कुरा हो यो।
कस्तो कस्तो खालको सहयोग माग्नुहुन्छ यहाँले?
हाम्रो मेन सहयोग के भने अब आर्थिक सहयोग पनि समस्या छ होइन, आर्थिक सहयोग राम्रो हुन्थ्यो। अनि त्यसपछि आएर हाम्रो यो फुल बिरुवाहरूको लागि बिउ बिजनको लागिहरू पनि उहाँहरूले अलिक सपोर्ट गरिदिनु भयो भने अब हामीलाई अलिकति किन्दाखेरि महँगो पर्न जान्छ, बाहिरबाट सायद त्यस्तो राम्रो अलिक सस्तोमा मिल्न सक्छ कि के छ, उहाँहरूले पाउने अलि राम्रो व्यवस्था मिलाइदिनु भयो भने हामीले राम्रो तरिकाले काम गर्न पाउँथ्यौँ।
कहिलेसम्म चाहिँ हामी चाहिँ नेपालमा चाहिँ फुल आत्मनिर्भर हुन्छ जस्तो लाग्छ?
यो जहाँसम्म लाग्छ अब यो अहिलेको अनुपातमा हेर्दै जाने हो भने पहिलाको दाँजोमा धेरै राम्रो प्रगति भएको देखिन्छ। पहिला खास कम थियो, अहिले राम्रो छ। अबको 5-7 वर्षभित्रमा चाहिँ अलिकति धेरै पहिलाभन्दा धेरै मात्रामा चाहिँ प्रगति राम्रोसँग गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई 5-6 वर्षभित्रमा।
आत्मनिर्भर हुनलाई चाहिँ नेपाल सरकारले चाहिँ के गरिदियो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ?
उहाँहरूले चाहिँ अब हाम्रो प्रविधिको लागि अलिक खाँचो छ। हाम्रो यो अब के यो पुष्प व्यवसायीहरूलाई चाहिँ सेभ गर्नको लागि हुन्छ नि विभिन्न किसिमका के चिजहरूको आवश्यकहरू उहाँले पूर्ति गरिदिनलाई सहयोग गर्नुभयो भने चाहिँ फुल राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
कतिवटा स्टल रहेका छन् यहाँ?
यहाँ 64वटा छन्, विदेशीहरू पनि 6वटा कन्ट्रीबाट मान्छेहरू आएको छन्, 6वटा छन् पार्टिसिपेन्ट हालमा।
64वटा। विदेशी पनि छन् होइन?
मेलामा तस्बिर खिच्ने, फूलका बारे रुचि राख्ने तथा फूलले घरआँगन सजाउन चाहनेहरूको बाक्लो उपस्थिति रहेको छ। आयोजकका अनुसार नेपालमा लगभग 148 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको र 41,000 भन्दा बढी व्यक्ति प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा आश्रित रहेको व्यवसायीहरूको भनाइ छ।
मुख्य उद्देश्य चाहिँ यो आफ्नो नर्सरीको एउटा प्रचार प्रसार अनि अब एउटा व्यापारको हिसाबले पनि त्यसरी।
जुन यो हजुरको स्टलमा आएर चाहिँ उपभोक्ताहरूले चाहिँ किन यो स्टलमै आउनु पर्यो जस्तो लाग्छ यहाँलाई? के चाहिँ छ खास यहाँ?
स्टलमै आउनुको कारण अब सबै स्टलहरू अब धेरै नर्सरीहरूले भाग लिएको हुन्छ, आफूले चाहेको सामान अब एउटामा नभए अर्कोमा हुन्छ, अनि आफूलाई मन परेको फेरि सिजन पनि त्यस्तै पर्यो, त्यसले गर्दाखेरि स्टलमा आउनुहुन्छ।
के अपेक्षा गर्नुभएको छ जुन यो स्टलमा आएर चाहिँ के के अपेक्षा गर्नुभएको छ यहाँले?
अपेक्षा त अब त्यही हो, मेन कुरो त अब प्रचार प्रसार नै हो एउटा। अब अनि अब सामानहरू आफूसँग भएको अब प्लान्टहरू फुलहरू चाहिँ उहाँहरूले अब चाहिएको सामानहरू अब कुन आइटम चाहिन्छ उहाँहरूलाई त्यो दिने हो।
अझै यो फुल फ्लोरिकल्चर, यो फुल मेलालाई चाहिँ अझै प्रवर्धन गर्नलाई चाहिँ नेपाल सरकारबाट चाहिँ के होस् भन्ने चाहनुहुन्छ यहाँले?
अब मेन कुरो संरचना नै चाहियो, त्यसमा नेपाल सरकारले संरचनामा अलिकति ध्यान दियो र हामीलाई सहुलियत केही पाइयो भने त्यसमा हामी अघि बढ्न सक्छौँ। अब अलिकति लगानी बढी नै लाग्छ यसमा।
जस्तो एउटा नर्सरी व्यापारी हुनलाई चाहिँ के के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब विशेष गरी त दक्षता, त्यसमा अब यसमा दक्षता अब अनुभव हुनुपर्यो।
जुनसुकै जात, धर्म, खुसी र दुःखमा पनि फूलको प्रयोग हुने हुँदा नेपाल सरकारले पुष्प मेलासँगै खेतीतर्फ ध्यान दिन पर्ने व्यवसायीहरूको भनाइ छ। प्रत्येक वर्ष नेपालमा फूल प्रयोगकर्ताहरूको संख्या बढ्दै जाँदा पुष्प व्यवसायमा सर्वसाधारणको आकर्षण समेत बढ्दै गएको छ। हाल नेपालमा 148 हेक्टर क्षेत्रफलमा व्यावसायिक पुष्प व्यवसाय सञ्चालन गरिएको फ्लोरिकल्चर एसोसिएसन नेपालको तथ्याङ्क छ। आयातको तुलनामा नेपालबाट फूलको निर्यात न्यून भए पनि नेपालमा उत्पादन भएका विभिन्न प्रकारका फूलहरू विदेशी बजारमा पठाउन थालिएको छ।
जे जे छ हामीले उत्पादन गरेको छौँ होइन। कतिवटा हामीले यस्तो यो जो चाहिँ यो बल्ब्सहरू छ, यो हामीले आफै ल्याबमा इन्फ्युज गरेर अनि हामीले आफै निकालेको यो जुन चाहिँ देख्नुहुन्छ, यिनीहरू सबै नयाँ भेराइटीकोहरू हो। सो यो सबै प्रडक्ट मार्केटमा अब देखोस्, हामीले गरेको यो प्रडक्ट्सहरू चाहिँ रेकग्नाइज होस् मासमा भनेर त्यही उद्देश्यले चाहिँ हामीले स्टलहरू पनि स्टल राखेको हो।
उपभोक्ताहरूले चाहिँ के अपेक्षा राखेर चाहिँ जुन यहाँको स्टलमा किन्न आउनुहुन्छ त?
उहाँहरूले अब के नयाँ छ कि भनेर पनि आउनुहुन्छ होइन, किनभने कतिवटा अब यहाँ हाम्रो चाहिँ ग्रिन प्लान्ट, हाम्रो चाहिँ मोस्टली इन्डोर प्लान्ट्सहरूमा छ स्पेसलाइज।
हजुर।
अनि अब धेरै जस्तो अहिले सिजनल सिजनल जहाँ पनि देख्नुहुन्छ सिजनल स्टल्सहरू छ। यहाँ हाम्रोमा आउनेहरूले चाहिँ अब नयाँ इन्डोर, अहिले धेरै जस्तो मान्छेहरूको स्पेस हुँदैन घरमा होइन, धेरै जस्तो अपार्टमेन्टहरूमा बस्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ इन्डोर प्लान्टहरूको एकदमै इच्छा हुन्छ, किनभने उहाँहरूले गार्डनहरू मेन्टेन गर्नु पनि सक्नुहुन्न, एक त स्पेसले गर्दाखेरि पनि उहाँहरूलाई प्रब्लम भएको हुनाले उहाँहरूले चाहिँ यहाँ हाम्रोमा चाहिँ इन्डोर प्लान्ट्स मेनलीको लागि चाहिँ आउनुहुन्छ।
यहाँले ग्राहकहरू आएर चाहिँ के भन्नु भएको छ यहाँको स्टललाई चाहिँ ग्राहकले?
उहाँहरूले त्यही नयाँ चिज देखेँ भनेर भन्नुहुन्छ होइन। कतिवटा जस्तै भयो यो स्प्याथिफाइलमहरू भयो, यो भेरिगेटेडहरू हो। अनि यो चाहिँ अहिले एकदम अब साइन्टिस्टहरूले पनि एकदमै एडभाइस गर्नुहुन्छ कि यो, किनभने यसले अक्सिजन धेरै जेनेरेट गर्छ। अनि अहिले यो इन्डोर प्लान्ट्सहरूमा चाहिँ यो प्लान्ट्सहरूमध्ये चाहिँ एकदम चलेको यो हो। अनि यो देख्नु भएपछि मान्छेहरू अलिकति अहिले अवेर हुनुभएको छ नि त, अनि त्यो भएर देख्नु भएर चाहिँ उहाँहरू खुसी भएर लिएर जानुहुन्छ यस्तोहरू चाहिँ।
फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अनुसार नेपालबाट वार्षिक 1.5 अर्ब रुपैयाँ बराबरको पुष्प कारोबार हुने गरेको छ। तर नेपालमा अहिले वार्षिक रूपमा 1 अर्ब 10 करोड रुपैयाँ बराबरको फूल तथा नर्सरी मात्रै उत्पादन हुने गरेको छ। सरकारी तथ्याङ्क अनुसार नेपाली बजारमा वार्षिक 15 करोड पुष्प सामग्री आयात हुने गरेको छ। वार्षिक 6 करोड 4 लाख रुपैयाँ बराबरको फूल आयात गरिएको छ। नेपालबाट 3 करोड 25 लाख रुपैयाँ बराबरको पुष्प विदेशी बजारमा निर्यात हुने गरेको छ। विदेशी बजारमा समेत नेपालमा उत्पादन भएको फूलको माग बढ्दो भएको पुष्प व्यवसायीहरू बताउँछन्। मेलामा भारत, बंगलादेश, श्रीलङ्का, चीन र दक्षिण कोरिया लगायत मुलुकबाट पुष्प व्यवसायीहरूको सहभागिता रहेको छ। विश्व बजारमा नेपाली पुष्पजन्य वस्तुको माग बढ्दो छ। स्वदेशी र विदेशी बजारको माग पूरा गर्नका लागि निजी क्षेत्रको लगानी र प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नुपर्ने देखिन्छ।